हेलो, नमस्ते दर्शन, हजुरलाई स्वागत छ हाम्रो च्यानल श्रेया रिया फनमा। आज चाहिँ म हजुरको श्रेया घरैबाट भिडियो लिएर आएको छु। अहिले चाहिँ म घर आइसकेको छु हस्पिटलबाट डिस्चार्ज भएर। हजुरले म हस्पिटलमा हुँदा धेरै माया गरिदिनु भयो, मलाई धेरै म्यासेज गर्नुभयो। एकदम मलाई चाहिँ अफलाइन उसमा युट्युबमा भन्दा पनि हजुरहरूले मलाई अनलाइन म्यासेज फेसबुकहरूमा, इन्स्टाग्राममा धेरै नै म्यासेज गर्नुभएको थियो, गेट वेल सुन भनेर। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मैले मेरो भिडियो दिउँसोदेखि स्टार्ट गर्दैछु, किनकि अब मेरो एकछिनमा दबाई खाने टाइम हुँदैछ। अनि म चाहिँ त्यही दबाई खानु अगाडि यो दाल एक कचौरा पिउन आँटिरहेको छु। यसमै ऊ हालेको छु चिकन, अनि यसमै हालेर, ए चिकन होइन, यो चाहिँ मटन हो। 3-4 पिस मटन हालेको छु एक कचौरा दालमा। म चाहिँ अब यही दिउँसो यो खान्छु, अनि त्यसपछि दबाई खानु छ। मेरो चाहिँ एकदम धेरै दबाई, 9वटा 10वटा जति मेरो दबाई छ। दिनभरि बिहान उठेदेखि राति नसुतुन्जेलसम्म मेरो दबाई नै दबाई छ। अनि त्यसैले अब दबाई मात्र खाएर त भएन, दबाईसँग त खानेकुरा पनि खानु पर्यो। त्यसैले म अब यो खाँदै हजुरहरूसँग बोल्ने छु। अहिले पनि मेरो फेस चाहिँ कस्तो भइरहेछ, एकदम म चाहिँ अहिले टोटली रेस्टमै छु।
हात हातमा यसरी दबाई
अनि हात पनि पुरै स्वेलिङ भइरहेछ। यहाँ त्यो स्लाइनबाट दिएको थियो नि त दबाईहरू, एन्टिबायोटिकहरू सबै, यो हात पुरै स्वेलिङ भइरहेछ। यो हात चाहिँ छैन, केही भएको छैन, यो चाहिँ पुरै यहाँनिर डम्म भइरहेछ।
त्यो दबाई दिएर एउटै हातमा दबाई दिएको थियो नि त।
3 दिन लगातार एउटै हातमा भयो नि त दबाई।
घोच्या छ, घोच्या छ, हँ?
यता घोच्या छ, यता घोच्या छ, घोच्दा घोच्दा
के गर्नु, त्यो दिन बिहान, एक दिन बिहान त फेन्टे भएर इमर्जेन्सी नै गएको है।
मलाई चाहिँ एकदम लास्ट लास्ट एकदम गाह्रो भएर म चाहिँ गएको, नत्र मलाई त्यति हस्पिटल जान चाहिँ मन लाग्दैन।
हामी कुन बार गएको थियौँ इमर्जेन्सी?
ट्युसडे।
ट्युसडे। ट्युसडे त दिउँसो हामी दुई दिन पछि त भर्ना भइहाल्यो नि।
अनि हामी कहिले थर्सडे आयौँ है, थर्सडे आयौँ।
थर्सडे आयौँ।
अब मेरो दबाईहरू पनि एकदम धेरै नै छ, चालु भइरहेछ। अनि मेरो चाहिँ के भयो भन्दाखेरि हेमोग्लोबिन पनि पुरै कम, नर्मली चाहिँ 13 एबोभ हुनुपर्ने रे, मेरो चाहिँ 9 मात्र थियो। अनि प्रेसर पनि 90/60। टेडी। अनि त्यस्तो हुँदा हुँदा म त झन्डै लडेको। अनि म त इमर्जेन्सी देखाउन गएको पहिला हिमाल हस्पिटल। अनि त्यहाँ मेरो डक्टर चाहिँ यता डिल्ली बजारमा म कन्सल्ट गर्न जान्थेँ। अनि त्यो दिन चाहिँ उहाँको ड्युटी त्यतिखेर हिमाल हस्पिटलमा थियो। अनि त्यो दिन गएर इमर्जेन्सीमा भर्ना भएर उहाँले ट्रिटमेन्ट सुरु गरिहाल्नुभयो। मेरो डक्टर रश्मि हुनुहुन्छ मेरो डक्टर चाहिँ। अनि उहाँले एकदम राम्ररी मेरो ट्रिटमेन्ट गरिदिनु भयो। अनि मलाई छिट्टै नै एकदम बेटर फिल हुँदै गयो। उहाँलाई एकदम धेरै धेरै धन्यवाद मेरो च्यानलबाटै। अनि म हस्पिटलमा हुँदा जतिजनाले पनि मलाई माया गरिदिनु भयो, खास गरी मेरो बहिनी रिया, उसले एकदम धेरै मलाई एकदम धेरै भनौँ के अरे स्याहार सुसार गर्यो मेरो बहिनी रियाले। मेरो बहिनी रिया नभएको भए त मलाई एकदम गाह्रो हुन्थ्यो। रियाले गर्दा एकदम thank you very much Riya.
Welcome.
अनि
सबैजनालाई welcome, नमस्ते,
मेरो बहिनी नहल्ला न रिया, मेरो बहिनी रिया, उसले चाहिँ मलाई धेरै हेल्प गर्यो, धेरै स्याहार सुसार गर्यो। उसले दुई दिन राति हस्पिटलमा ऊ नै हो बसेको। Thank you Riya.
Welcome. अरू भने पनि बिरामीलाई साथ दिनु हो होइन।
Thank you मेरो सबैजना जसले मलाई एकदम हस्पिटलमा आएर साथ दिनुभयो, हेरिदिनु भयो, मेरो आफन्तहरू, मेरो मम्मीको सानी आमा, हाम्रो बिन्दु आमालाई पनि धेरै धेरै धन्यवाद यहाँबाट। अनि हाम्रो यता मामा घरबाट मामा, माइजू, सौरभ सबैलाई धन्यवाद। मेरो आन्टी सङ्गीता आन्टी, जसले पसल बन्द गरेर राति राति मलाई हेर्न आइदिनु भयो हस्पिटलमा। अनि मेरो गोमेद दादा भाउजू उहाँहरू पनि दिनमा एकचोटि आइदिनुहुन्थ्यो मलाई हेर्नको लागि, कस्तो छ के छ भनेर। गोमेद दा भाउजूलाई पनि धेरै धेरै धन्यवाद। अनि यता हाम्रो बुवा पनि हस्पिटलमा होइसिन्छ 1.5 महिनादेखि। अनि बुवालाई पनि एकदम हस्पिटलबाटै मलाई डेली फोन गर्सिन्थ्यो, दिनमा 2-4 पटक के छ कसो छ भनेर सोधिराख्सिन्थ्यो। बुवालाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सुनिता आन्टी होइसिन्छ अमेरिकामा, उहाँले पनि फोन गरेर मलाई सोधिराख्सिन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै सबै मेरो आफन्तहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यो भिडियो मार्फत। उहाँहरूले मलाई एकदम प्रे गरिदिनु भयो, उहाँहरूले मेरो लागि छिट्टै निको होस् राम्रो होस् भनेर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आमा पनि पहिला।
मोना दिदी, बिन्दु आमाको छोरी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ डक्टर होइसिन्छ। अनि उहाँसँगै पहिला मैले यो मेरो प्रब्लमको बारेमा भनेर अनि उहाँले डक्टर रश्मिकोमा जानु भनेर यसरी नै उहाँले मलाई एकदम राम्रो डक्टरसँग कन्सल्ट गराइदिनु भयो। मोना दिदीलाई thank you Mona दिदी। अब मैले चाहिँ यस्तै झोलिलो कुराहरू खानुपर्ने हुन्छ आजकल। चाहिँ अलिकति प्रब्लम चाहिँ युरिनमा पनि देखियो, युरिन इन्फेक्सन, अनि त्यसको पनि एन्टिबायोटिक दबाई चलिरहेछ। अब हेरौँ सबै चिज राम्रो हुँदै जानेछ भन्ने आशा छ मलाई। बेटर पनि भइरहेछ, तर कहिलेकाहीँ चाहिँ अलिकति पेन हुन्छ यस्तो ढाडहरू पेटहरू होइन। अब त्यो त बिस्तारै दबाईबाट ठिक भइहाल्छ, धैर्य गर्नुपर्छ। अब त्यही हो, दबाई खाँदै झोलिलो कुरा खाँदै। मेरो चेरीले फेरि मलाई 2 दिनमा एकदम धेरै मिस गरिथे, आउने बित्तिकै मलाई माया गरेर ऊ त्यहाँ बसेर हेरिरहेको थिएँ। अनि म चाहिँ आज हजुरमाझ सबै यही भन्न आएको, मेरो मनको कुराहरू हजुरमाझ भनौँ भनेर आएको। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ, हाम्रो भिडियो हेरिदिनुहुन्छ, पुरै हेरिदिनुहुन्छ भन्ने आशा छ मलाई। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आश लिएर आएको छु म। अब म चाहिँ यो बिस्तारै खान्छु। अनि मेरो दबाईहरू पनि छ, दबाई चाहिँ मेरो यहाँ एक झोला छ। यो सबै दबाईहरू यता, यो दबाई, यता दबाई सबै, यता दबाई, यहाँ पनि छ दबाई। धेरै नै दबाई चालु भइरहेछ मेरो चाहिँ। अब यस्तै हो, अब म बिस्तारै खान्छु। हजुरहरूसँग मनको कुरा भन्न आएको थिएँ म, हजुरहरूले मन पराइदिनु होला। म फेरि हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु। अब हामी च्यालेन्जेसहरू चाहिँ बिस्तारै ल्याउने छौँ। यस्तो भ्लग, सानसानो भ्लग केही यस्तो हजुरलाई इन्टरटेनमेन्ट गर्ने टाइपको केही हामी लिएर आउने नै छौँ। अब 2-4 दिन हामीले लिएर आउन नसके पनि हजुरहरूले हामीले जे ल्याए पनि हजुरहरूले माया गरिदिनु होला भन्दै म फेरि अर्को भिडियोमा भेट्छु। Bye, see you in the next video.